This is part 2। कस्तो छन् त हाम्रो भाउजू? अनि आज हाम्रो दाईको बिहेमा कस्तो कस्तो रमाइलो भयो त? दाईले भाउजूलाई सिन्दुर कसरी हाल्नुभयो र बुढापाकाहरूले कस्तो आशिष दिए? अनि यस भिडियोमा भाउजूको फेस रिभिल हुन्छ त? यी सबै कुराहरू यस भ्लगभित्र समेटिएका छन्। अनि अन्तिममा भाउजूको फेस पनि रिभिल गरिएको छ। ल त्यही भएर अब भिडियो स्टार्ट गरिहालौँ।
साथीहरू, this is part 2 देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ल्याउन आएका छौँ दाउरा, देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई देखाउँछु। यता बहिनीहरूसँग आएको छु टक्क लाएर, दाइ भाउजू चाहिँ उता आउनुहुन्छ। देख्न सक्नुहुन्छ दाउरा।
साथीहरू, हाम्रो पार्ट 2 भनेको दाउरा ल्याउन गएर स्टार्ट भयो। देख्न सक्नुहुन्छ जोडी भनेको कस्तो हुनुपर्छ, हाम्रो दाइ भाउजू जस्तो हुनुपर्छ। यानि कि तपाईँहरू देख्न सक्नुहुन्छ कसरी आउँदै हुनुहुन्छ उताबाट। अनि हामीहरूले चाहिँ दाइ भाउजूलाई के डिस्टर्ब गर्ने भनेर हामी तिनजना अगाडि आइहाल्यौँ। केही बेरपछि दाइ भाउजूहरू घर नजिक पुग्नुभयो र घरमा त पुर्याल्न सुरु भइसकेको रहेछ। ल अब तपाईँहरूलाई बिहे गर्नुभन्दा अगाडि के के तयारी पारिन्छ त्यो चिजहरूको छोटकरीमा म भिडियो देखाउन गइरहेको छु। यसरी केही बेरपछि खसी काट्न सुरु हुन्छ। खसी काट्नको लागि खसीलाई दाना छर्नु पर्ने रहेछ, जसको लागि हाम्रो धामी बाजे आएर छर्नुभयो। दाना छरेको केही बेरपछि खसी काट्न पनि सुरु भयो। साथीहरू, खासमा भन्ने हो भने उमेश दाईको बिहे मङ्सिरमा हुनेवाला थियो। यति छिटो हुनको कारण साथीहरू बीच बाजी परेछ। बाजीमा यदि उमेश दाईले बुढी ल्याउनु भयो भने खसी जित्नु हुने रहेछ। सो त्यही भएर बिहे गरेर अहिले यो खसी काटिँदैछ। यो जुन खसी काटिँदैछ यो खसी बाजीमा जितिएको खसी हो। यसरी खसी काटिएर सकिसकेपछि त्यहाँ बसेका धामी बाजे र धुमेनी बजैले चिउलाहरू छिट्याउनु भयो र खान सुरु गर्नुभयो। अनि म चाहिँ माथि हिउँ खोलाको बाजे बच्चु र अङ्गलाल दाईलाई बोलाउनको लागि गएँ।
को रहेछन् घरमा? को छ घर? तल आउनु अरे तपाईँलाई। त दाइकोमा, उमेश दाइकोमा।
पैसा
उमेश दाइ के?
क्या गर्ने क्या गर्ने
हजुर, के गर्ने रहेछन्? उमेश दाइले बिहे गर्नु, त्यही कहाँ बोलाउने भन्नु हो, त्यही भएर।
यसरी मैले उङ्गलाल दाईलाई भनिसकेपछि त्यहाँको बुवा आमालाई बोलाउन म माथि घरको छतमा गएँ।
बाजे बच्चु न तल आऊ अरे, तल सुँगी बुवाकोमा आउनु होला है।
सक्क भन्छ दुबईमा उनीहरू गरे
तल त्यहीँ तलै हुनुहुन्छ।
म बेठी भयो एक थारू ल्याउन भने थारू नुदेऊ पाए।
हस्।
यसरी मैले बाजे बच्चुलाई बोलाइसकेपछि तल घरतिर आएँ। घरतिर फेरि चिउला हाल्न सुरु गरिरहेका रहेछन्। केही बेरपछि खसी काटिसकेपछि कलेजोको जोस हेर्ने चलन छ, त्यही भएर बुढापाकाहरूले जोस हेरिरहेका थिए। अनि घरको तलपट्टि आगो बालेर महादेव एक्लै घुर्सो पोलिरहेको थिए। अनि मैले अघि नै भनेको थिएँ नि, खसी हार्ने मान्छे हो, खसी हार्ने महोदय पनि यिनै हुन्। अनि माथि घरमा खसी काटेर मासुहरू पिस पिस बनाइरहेका थिए र मेरो ड्याडीले चाहिँ मासु पकाउने काम गरिरहनु भएको थियो र घरमा बुढापाकाहरू पनि बिस्तारै भरिँदै गइरहेका थिए। अनि हेर्दा हेर्दै उमेश दाईको पत्नी बेर्ने पालो पनि आयो र दाई भाउजू दुलाहा र दुलै बस्ने ठाउँमा बस्न जानुभयो। ल साथीहरू, फाइनली हाम्रो भाउजूको फेस पनि रिभिल भइसकेको छ। ल कस्तो लाग्यो भन्नुहोस् हाम्रो भाउजू। अब चाहिँ बिहेको बाजामा स्टार्ट, let's go.
किन हाँस्नु भयो त?
केही बेरपछि दाई भाउजूको बिहे सकिन्छ र दाई भाउजू आफ्नो कोठातिर लाग्छन् र खानपिन सुरु हुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी रातिको टाइममा घरमा पानी सुकेको कारणले गर्दा हामी पानी ल्याउन आएका छौँ। देख्न सक्नुहुन्छ पानी भरिरहेका छन् बहिनी र आन्टी भन्ने हो कि क्या भन्ने हो, भाउजू आन्टी सब एउटै एउटै हो। देख्न सक्नुहुन्छ उता पनि छे, त भयङ्कर टाढाबाट केही देखिँदैन। ओहो ल